सर र अलिअलि
यो चाहिँ के रहेछ यो कागज भाइ?
होइन,
यो हामीले चाहिँ जुन त्यो पेज नम्बर भनेको थियो नि, त्यसमा भएका वर्डहरू अलिअलि मिल्छ यसमा चाहिँ।
ए पहिले यसरी कपी गरेर ल्याउनु रहेछ।
यो चाहिँ अब हामीले त्यो जुन कपी गरेर ल्याएको हुँदो रहेछ चाहिँ नभनौँ, अझसम्म त्यो चाहिँ नभनौँ होइन।
होइन यो त साह्रै हुने भयो।
जुन फाइलमा जुन त्यहाँ जुन लेख्नका लागि राखेको पेपरमा भित्र चाहिँ यो भेटियो कि
ए
अथवा यसमै लेख्ने तयारी थियो उनको।
सायद
यसमै माथिबाट अब रङ भर्ने।
हुनसक्छ।
अहिले विजयजी कहाँ गयो त?
हामी त्यही शङ्का
विजयजी लेख्दै हुनुहुन्छ अहिले, हामीले अहिले पेज नम्बर चेन्ज दिएका छौँ, त्यो पेज नम्बर चाहिँ उहाँले अहिले चाहिँ
होइन यति भइसके पछाडि त किन दिनु पर्यो उनलाई पेज नम्बर?
मेमोराइज
यो के हो? यो के भेटियो? यो
यो हेर्नु न, कार्बन कपी भन्दा कम छ त यो। त्यो त्यही जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ।
छैन।
ल हेर्नुहोस्,
अब हामीले विजय शाहीलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू?
होइन यस्तो म थप कुरा पनि गर्नेछु, यो ऱ्यान्डम कुरा गरेर हुँदैन। यसलाई तपाईँले हाइलाइट तान्नुहोस् र यसबाट तपाईँ के देख्नुहुन्छ भने मैले भनेको कुरा के भने त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ, यहीँ डेमो देखाउनुहोस् भन्दा मान्नु भएन।
हजुर हजुर।
दोस्रो, पुण्य गौतमलाई जुन किताब पुण्य गौतमकै किताब पढ्छु भनेपछि केही पत्रकार सशङ्कित भएछन् र पुण्य गौतमले आज यहाँ ल्याएको किताब होइन, अरू किताब पुण्य गौतम मार्फत पढाउन लगाउने कन्सपिरेसी रहेछ।
ए
अरूको किताब मैले लगिनँ, मैले मेरै किताबभित्र लगेँ।
के सेटिङ रहेछ भन्न मिल्छ?
खै अब होला सेटिङ होला, पत्रकारिताका मान्छे पनि होलान्, अभियन्ताहरू पनि होलान्, को को होलान्। यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो।
बोल्यो।
र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन।
हजुर
रिपोर्टर्स क्लबको किताब मैले दुईटा ल्याएको थिएँ यहाँ, एक्रस the Teesta र After the Neocons America at the Crossroad.
हो पढ्नु हजुर
यो किताब त मैले पहिलेदेखि एनाउन्स गरेको किताब हो, फेरि हेर्नुहोस् है। अनि धनुष चन्द्र गौतमको सम्झनाका पाइलाहरू यिनै।
हजुर
त्यसैले यसबाट के बुझिन्छ भने, अनि अर्को कुरा के भने, जस्तो साथीहरूले अर्को पनि प्रस्ताव राख्नुभयो सहजीकरणको लागि।
ए नखिच न यार।
पेज चाहिँ उहाँले पहिला माग्नुभयो, पछि चाहिँ पेज त्यो होइन हामी अर्कै पेज दिन्छौँ भन्दा उहाँले मान्नु भएन, किनभने यहाँबाट लिएको पेज भित्र गएर यसरी अथवा गुगलबाट कसरी गर्ने हो। म त चाहन्थेँ आज खादा उडाउन आएको, उहाँलाई बधाई दिन आएको, डेमो देखाउने रे भनेपछि उत्साहित भएर खादा होला तपाईँलाई किन देखाउँछु म, झोलाको राम्रो खादा कसरी लगिदिएला फेरि उडाउनु परेन।
खै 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 खाँदा खै। ए
तर म असफल भएँ। मैले त त्यहाँ बधाई दिन आतुर भएर ठिक छ उहाँको प्रतिभा साँच्चै डेमो देखाउने खालको छ भने बधाई भन्न आएको, तर यो सबै हेर्नुहोस् यस्तो देखिए।
आज आएर पुण्य गौतम सही विजय शाही चाहिँ फेक भन्ने पुष्टि भयो है।
यो मामिला पुण्य गौतमको मात्रै होइन, मिडियाको पनि कन्सर्न हो।
होइन, अझै निचोड त भएको छैन नि पुण्य सर, होइन र? अझै टाइम छ नि त, उहाँ गर्दै हुनुहुन्छ।
होइन अब यो देख्नुभयो नि त तपाईँले सबै।
देखियो देखियो।
ल ल ठिक छ, पछि कुरा गर्छु म।
ल
यो ल
होइन कोही आएको छैन अहिले, पुलिस आयो नि केही गर्दैन पुण्य गौतमलाई।
तपाईँहरूले यो खिच्नुभयो यो पेज
अनि यहाँ के के भयो अनि पुण्य गौतममाथि त यसो ठेलठाल झेलझाल पनि भयो अरे भन्ने सुनियो।
पेलपाल झेलझाल ठेलठाल त गरिहाल्छन्, किनभने यो देशमा सत्य कुरो बोल्नु हुँदैन। सत्यको प्रवक्ता बन्ने हरेक युगका सुकरातहरूलाई सके हेमलक दिने, नभए पनि कठालो समाउने यो खालको कन्सपिरेसी हुन्छ। म त के चाहन्छु भने अहिले पनि विजय बाबु यहाँ आएर दाइ दुईटा किताब निकाल्नु त म अहिले देखाइदिन्छु भनेर भनुन्, प्रमाणित गरून्।
हो
तर अर्को कोठामा जाने अनि म्याच फिक्सिङ शैलीमा पहिल्यै प्रिपेड शैलीमा पहिल्यै तय गरिएका किताबहरू मिडिया सहितको सेटिङमा गरेका र त्यहाँ एक खालको मस्कुलर मान्छेहरू गएर हाक्क र हुक्क गर्ने, कठालो समाउन खोज्ने, निरुत्साहित पार्ने, बोल्न नदिने अनि विषयान्तर गर्ने, विषयवस्तु एकातिर छ अर्कोतिर कुरा लाने, यसरी गरिरहेका छन्। भ्रम नरहोस्, विजय भाइको शुभेच्छा प्रगतिको
तपाईँलाई त आज बोलाइएको होइन र, तपाईँ अतिथि होइन र विजय शाहीको?
हो नि। म नआइकन नगर्ने भनेको, म त वाचापा गाउँमा अर्कै काममा पीडितहरूको पक्षमा गएको थिएँ, मलाई 50 कल गयो।
हो।
त्यसपछि म झन्डै एक्सिडेन्टको जोखिम मोलेर 120 को गतिमा वायु वेगमा यहाँ आएको बाइकमा।
अनि यहाँ आउँदा
म किन आएको थाहा छ? मैले बाइकवाला मित्रलाई पनि भनेको थिएँ आज विजय शाही भाइले प्रमाणित गर्ने होला, बरु म आत्मालोचित होला, उहाँलाई बधाई दिन आएको भनेको थिएँ। तर दुर्भाग्य होइन, कुटाइको कुरो छोड्नुहोस्, मिठाई पनि खाइरहेको हुन्छु धेरैजसो।
झन्डै कुटाइ खाइयो।
कुटाइको कुरो त सत्य बोल्दा तपाईँले हामीले तपाईँको पनि एकचोटि क्यामेरा खोसेर लछार पछार पारे तपाईँलाई पनि त्यो गरे, हर कसैले सत्य बोल्ने मान्छेलाई त्यो गर्छ। यही हेर्नु न, अरू कुरा केही चाहिँदैन पेजको कुरादेखि।
हो हो
यहाँ के हो यो प्रष्ट, यो त्यही डिक्सनरीको
देखियो देखियो। अलिकति पढेर सुनाइदिनु न, सकिन्छ पढ्न।
यहाँ CHOP chop, अनि त्यसपछि फेस, अनि be, information, informal, becoming, old, fashion, use, यसै यसै गरी धेरै शब्दहरू छन् जो प्रष्टै बुझिन्छ। जस्तो यहाँ मेथड छ, यो ब्राउन छ, अ ए छ अगाडि, CHOP chop छ, अनि त्यसपछि मेमोरी छ, अनि त्यसपछि अब यहाँ सेक्युरिटी छ, स्क्याप छ, स्पेसली छ, यो जम्मै छ यहाँ।
हो, छ छ छ,
पुण्य सरले समेत थाहा पाउनु भयो त अब।
पुण्य सर तपाईँभन्दा कता अगाडि मैले थाहा पाए हुनाले त बल्ल तपाईँले थाहा पाउनुभयो। अनि तपाईँहरूले उहिले थाहा पाएको भए पुण्यले यत्रो दुःख पाउनु पर्थ्यो यहाँ।
पर्दैन
भनेपछि विजय साई अब गिनिज बुकमा पनि नाम लेखाउने भनेको छन्, अब उहाँले नाम लेखाएर आउनु भने अझै पनि फेक हुनुभयो उहाँ?
गिनिज बुकमा त म लेखाउन सक्छु, किनभने संसारमा सबभन्दा बढी इन्टरभ्यू बेसिसमा।
इन्टरभ्यूको होइन, यसकै यो मेमोरी किन उहाँले लेखाउन लाउनु भएको छ होइन? अब उहाँले लेखाएर आउनु भने गिनिज बुक पनि फेक भयो त?
अनि पहिला त नासा गएको प्रमाणित गर्नु पर्यो। दोस्रो भाग्य नेउपानेजीसँग हामी लामो टुरमा गइयो, लिदीमा मुकुन्दजी म गएको थियौँ, लिदीका पहिरो पीडितलाई सहयोग गरियो। फर्केर आउँदाखेरि मैले भाग्यजीको कानमा भनेको थिएँ, सुन्नुहोस् न सुन्नुहोस् भाग्यजी, तपाईँले उहाँले कहिले नदेखा भनेको कुरो त उहाँको कैलालीको के अरे कालीकोटको ऱ्याकमा रहेछ नि त उहाँको घरको भन्दा उहाँ पनि आश्चर्यचकित भए जस्तो त गर्नुभयो, ए हो र भन्नुभयो के, मलाई यही अचम्म लाग्यो।
नै हाम्रो प्रश्न चाहिँ हजुर नै भने चाहिँ हजुरले अब गिनिज बुकमा उहाँले लेखाएर नाम आउनु भयो भने, नेपाल आउनु भयो भने चाहिँ गिनिज बुक पनि फेक भयो होइन त?
गिनिज बुक पहिला त गिनिज बुकले तपाईँलाई चिन्नु पर्यो, तपाईँलाई गिनिज बुकले चिन्नु पर्यो।
यस्तो देखेपछि त।
गिनिज बुक कता हो कता परको काम कुरो यहाँ एकातिर छ, तपाईँ कुम्लो बोकेर ठिमीतिर लाग्नुभयो के कुरो यहाँ कस्तो गाठी आयो, गम्भीर आयो।
नेपालीलाई झुक्याए जस्तो गिनिज बुकमा नाम लेखाउनु सजिलो छैन भन्न खोज्नु भयो।
अनि यो धेरै ठुलो राष्ट्रिय स्तरमा जुन खालको इमोसनली यो क्रिएट गरिएको थियो, म आज पनि विजय भाइलाई के भन्छु भने तपाईँ एकचोटि एमबिबिएस असफल हुनुहोला, इन्ट्रान्स दुईचोटि हुनुभयो होला, मेहनत गर्नुहोस्, पढ्नुहोस्, आफ्नो ब्याचलरको पढाइ क्लियर गर्नुहोस्, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, पुण्यदायी छँदैछ नि।
हो,
आज त म वास्तवै खादा माला लगाउनै आएको हो क्या। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मेमोरी किङ भनेर जो जो मान्छे चिनिए नि दुनियाँमा, बेताज बादशाहहरू दिमाग जस्तो स्वामी विवेकानन्दको एउटा असाधारण क्षमता थियो अरे, कोहीको योग साधनाद्वारा हुन्छ, कोहीको के हुन्छ।
हजुर,
र एउटा कुरा चाहिँ के भने यसरी अर्को कोठामा गएर कसैले पनि त्यस्तो काम गर्दैनन्, भलाद्मी तरिकाले त्यही कोठामा गरिन्छ, त्यही क्षणमा गरिन्छ। र यो क्यामेराले खिच्न पनि एकदमै समय हुने ठाउँमा।
हजुर,
अनि त्यसपछि उहाँले अब पल्टाउनै 1 घन्टा लाग्ने किताबलाई त्यति छिटो सम्झी भन्नुहुन्छ, यही हो कुरा। ल,
हस् हस्, धन्यवाद। ल,
पुण्य गौतमले कहिले पनि फल्ट कुरा गर्दैन है, प्रतिभाको सम्मान गर्छ, राम्रा मान्छेलाई राम्रो गर्छ।
झुटको संरक्षण गर्दैन, झुटलाई झुटै भन्छ, सत्यलाई सत्य भन्छ होइन?
कहाँ गरेको छु त? होइन त, यो हेर्नु त, यो पेज के हो त यो?
होइन, यो त हामीले पछि यो पाएर फेरि अर्को नयाँ दियौँ नि त, नयाँ फोटोकपी दियौँ नि। अब कम्तीमा केही निष्कर्षको घडी त अझै बाँकी छन्, केही समय कुरौँ होइन। तपाईँ निष्कर्षमा पुगिहाल्ने बेला भएको छैन होला नि त अहिले।
होइन, त्यो यही गएको छ, तपाईँले दिएको फोटोकपी लुक्छ, यही काफी छ,
यही काफी छ होइन? ल,
तपाईँको फोटोकपी काम लाग्दैन, त्यो यही आउँछ पछि।
अब के छ सुझाव, के छ त लास्टमा?
यस्ता पेजहरू बिसौँ हुन्छन् फेरि, याद गर्नु।
भनेपछि उनले अहिलेसम्म जे जे गरेको थियो सबै यसै गरी गरेका रहेछन् भन्ने तपाईँको आशंका
अब आशंका भन्दा पनि देखियो नि त, प्रमाणित भयो। ल, भिडभाड नगरौँ रे, माइकिङ हो, माइकिङ हो।
हो?
जारी भएको निषेधाज्ञा प्रति यहाँहरू विदितै हुनुहुन्छ।
हो
अत्यावश्यक काम कारबाही बाहेक अन्य अवस्थामा हिँडडुल गर्न प्रतिबन्ध छ। अझ यहाँहरू सञ्चारकर्मी नै भिडभाड गरिदिने यो त राम्रो देखिएन। तपाईँहरू सामाजिक दूरी राखिदिनुहोस्, अत्यावश्यक काम बाहेक हिँडडुल नगरिदिनुहोस्। हजुरहरूको के होला? हजुर प्रेसै हो, कार्ड हेरौँ न। हजुरको हेर्नु हजुरहरूको के छ? भिडभाड नगर्नु, तपाईँहरूलाई झन् हामीले भन्नै परेन।
हो।
सामाजिक दूरी कायम गर्नुहोस् है। तपाईँहरूको जे जुन उसको लागि आउनु भएको छ, उद्देश्यको लागि सामाजिक दूरी चाहिँ अत्यन्त जरुरी छ। त्यो सामाजिक दूरी कायम गरिदिनुहोस्। अनावश्यक काममा चाहिँ नबसौँ। अत्यावश्यक काम छ, ठिक छ। तपाईँहरू समाचार सङ्कलन आफ्नो कामको लागि आउनु भएको छ, त्यो पनि यहाँहरूलाई मैले भन्नै परेन। सामाजिक दूरी कायम गरिदिनुहोस्।
लेख्नुपर्छ कहाँ? त्यो पहिला लेखेर राखेर कहाँ
लाइभ लेख्नु न,
कस्तो कस्तो?
हुन्छ?
लाइभ लेख्नु के मेमोरीको लागि मात्रै टाइम लिनु भएको कि
लाइभ लेख्ने हो नि, पहिला लेखेर कहाँ हुन्छ? तपाईँ पहिला लेखेर राखेर कहाँ हुन्छ? अहिले लेख्नु अब।
ए म लेखेको नि।
कहाँ हुँदैन, अब लेख्ने हो।
होइन, तपाईँले अनि मेमोरीको लागि पो टाइम माग्नु भएको त।
त्यस्तो कहाँ हुन्छ? अब लेख्ने हो नि, पहिले लेखेर राखेर कहाँ हुन्छ?
ए
अब लेख्ने हो क्या?
ल एकछिन एकछिन, ल त्यो पनि हेर्नु है। त्यसो म फेरि पनि तपाईँ दुईवटाबाट भन्नु ल, म फेरि लेखिदिन्छु ल। यति हेर्नु पहिले है त। म फेरि पनि तपाईँ भन्नु, म कि अब मेमोराइज गर्छु, पछि ल्याइदिन्छु ल।
होइन, लेखिदिनुहोस्, तपाईँलाई लेखिदिन गाह्रो।
हस्
अर्को कापी लिएर आउनु, अर्को कापी।
अर्को कापी ल्याऊ।
लेखेको कापी लिएर आउनु।
हेर्नु एकछिन एकछिन हेर्नु है एकैछिन। यो मैले लेखेर भ्याएँ नि है तिनवटा होइन। अब हजुरलाई फेरि मेमोराइज चाहिएको नि, अरू दुईवटा भन्नु, म मेमोराइज गर्छु त्यसो भए।
लेख्नु।
एकैछिन पर्नु है।
सबै लेख्नु पर्यो, अहिले लेखेको सबै।
अब चाहिँ 10-11 मिनट मात्र हो।
मेमोराइज भइसक्यो।
अब लेखिसकेको छु नि त मैले।
हो, फेरि लेख्नु
माइन्ड यस्तै हुन्छ कि हजुरको कस्तो माइन्ड मेरो बुझ्नु न।
ए, बुझेको छ, लेख्नु छ।
ल एकछिन भन्नु त।
लेख्नु छ अब।
ए हुन्छ, ल भन्नु त कति एउटा मात्रै भन्नु
होइन, यही पेज तपाईँले बसेर लेखिदिनु पर्यो, मेमोराइज गरिसक्नु
ल 333 पेज।
मैले भन्नु 10 मिनट मात्रै मलाई पठाइदिनु, एउटा पेज भन्नु त हजुर छिटो।
333।
ल कति?
333 ल।
333 है। ल 10 मिनट मात्रै एकैछिन मलाई खुल्नु।
यहाँ तल बस्नु, यहाँ।
त्यही त कि।
होइन, म एउटा दिन्छु, म एउटा भन्छु।
होइन, हामीले यही
ए, मैले लेखेर देखाउनु भन्दा थियो नि त।
सबैले त अघि मेमोराइज गर्नु टाइम
कति दाजु हजुर भन्नु त।
333 भन्यो।
होइन, कहाँ हुन्छ? म आफूले
भन्नु न तपाईँ जति भन्नु।
1200 के 1215। 1215।
1215 भन्नु न। ल ल जानुहोस् प्लिज, बाहिर जानुहोस्।
कहाँ हुन्छ? यहीँ हो नि अहिले।
अहिले मैले लेखिसकेँ। 10 मिनट।
नाइ, सुन्नु।
त्यसो गर्नु न त।
मेमोराइज गरेको लेखेन।
यहाँ सुन्नु, उसले मेमोराइज गर्छ यहाँ होइन, मेमोराइज गरेर
मेमोराइज गरेको गरेकै लेख्दा हुन्छ।
मेमोराइज गरेको
मेरो कुरा सुन्नु पहिला, कस्तो भयो? मेमोराइज गर्छन् यहाँ, तिमीहरूको अगाडि लेख्छन् त भइहाल्यो भयो।
अघि हजुर भन्न कुरेको भन्न खोजेको कुरा म भनिदिन्छु नि, एकछिन सब चुलाउनु। अघि हजुरले के भन्नुभयो, तपाईँहरू सबै बाहिर जानुहोस्, उसले मेमोराइज गरेर तपाईँहरूकै अगाडि लेख्छ भन्नुभएको थियो होइन? हो, त्यो गरिदिनुहोस् न। हामीसँग क्यामेरा छ है, हजुरले भन्नुभएको त्यो कुरा
खै सायद कन्फ्युज भएर उसले लेखेर राख्यो होइन। अब त मैले भनेको अब उसले मेमोराइज गर्छ, सबै बाहिर बस्दियो, अनि उसले तपाईँहरूको अगाडि लेखिदिन्छ।
हो त, त्यतिमा पनि त हामी
10 मिनट मेमोराइज तपाईँ आएर हजुरकै अगाडि लेख्ने हो फेरि। अब
सुन्नु सर, त्यो होइन, यही अघि जस्तो यो लेखेको
अहिले लेखेको जस्ता तसै लेखौँ ल, त्यही भयो नि हुन्छ ल। हामी चित्त बुझाउँ होइन, हामी त उयोमा आयौँ। त्यो अघि लेखेको खै, त्यही दिनु न फेरि रिराइट गर्न दिनु।
जुन चिज लेखाएको छ नि तपाईँले, सुन्नुहोस् है, म कसैको म सपोर्ट लिने पनि होइन, होइन, म एउटा पब्लिक मान्छे हो, मलाई पनि तपाईँको एकदमै इच्छा भएर आएको। जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि, जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन, मैले हेरेको छैन, यही चिज चाहिँ अर्को पाना लेख्नु छ अहिले।
त्यो दिमाग त्यस्तै हुन्छ दाजु है। यो त लेखिन एउटा नि त्यसमा रहन्छ नि फेरि है। यस्तै गरेर त्यो 333
होइन, तपाईँले अघि के भन्नुभएको थियो भने म आएर मेमोराइज गरेर लेख्छु भन्नुभएको थियो कि, त्यही चिज लेखिदिनु भइहाल्यो।
उसले भनेको थियो होइन, तर यहाँ हामीमा के भयो भने
सुन्नुहोस्, तपाईँले
सर, एकैछिन है, एउटा क्वेसन, मेरो कुरा है, उहाँले मेमोराइज गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो, मेमोराइज नभइकन उहाँले लेख्नु भएन नि।
त्यही त, फेरि मेमोराइज टाइम चाहिन्न नि यसलाई।
हाम्रो अगाडि पुग्यो, त्यति भयो।
होइन विजयजी, अघि भर्खर तपाईँले लेख्नुभयो नि, त्यो त मेमोरी
बिर्सिन्छ भन्नुभएको थियो नि त। यो भर्खर मेमोराइज गरेर लेख्नु भएको चिज त बिर्सिनु भएको थियो होला नि त।
त्यो त मेमोरी भइसक्यो नि त।
सर, एउटा तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म मरेर आर्यघाटमा पुगेपछि मात्रै बिर्सिन्छ, नत्र बिर्सिन्छ भन्नुभएको थियो। त्यही कुरा चाहिँ हाम्रो अगाडि लेखेर एउटा पेपरमा अहिले भर्खरै लेखेको कुरा लेखेर
यो डिक्सनरी हजुरले अब वर्षौँ वर्ष सोद्धा नि म लेखिदिन्छु, तर मलाई अहिले 10 मिनट टाइम दिनु सक्नु त्यही लेख्छु फेरि, तर मलाई एकछिन मेमोराइज
मेमोराइज नभइकन कसरी लेख्यो त?
तपाईँले त नयाँ पढ्नु पर्दैन होइन, अघि नै लेख्नु भएको छ नि, त्यसलाई नै एकचोटि रि गरेर हामी त्यसलाई नै हामी यो मान्छे क्या। तपाईँले मेरो एक घन्टा त लिइसक्नु भएको छ नि त्यो त।
एक घन्टा भन्नु मतलब यो मेमोराइज गर्नु म यही गर्छु त, मेमोराइज 10 मिनट
अर्को दिनमा एकछिन मेमोराइज गर्नु चाहिँ टाइम लाग्छ।
ठिकै छ, यही लेख्नुहुन्छ, 10 मिनट त्यो त गर्न सकिन्छ नि, 10-15 मिनट टाइम त दिन सकिन्छ नि अहिले लेखेर।
अहिले लेख्नु, तर हामी यहीँ बस्छौँ।
यो फेरि नयाँ
अर्को दिन त मेमोराइज गर्नु टाइम लाग्छ।
एकैछिन बाहिर जानु है।
जाँदैन।
10 मिनट मेमोराइज गर्नु, तपाईँहरू अगाडि लेख्ने हो।
अघि अब त्यहाँ बुझाइन।
कति मिनट बाहिर गएको?
फेरि मेमोराइज गर्ने भने अर्को नयाँ ल्याएर किताब दिनुपर्छ।
होइन, अघि भर्खर लेखेको कुरा त तत्काल सम्झिहाल्छ नि, बिर्सने कुरै भएन नि त।
टाइमको लिमिट कुरा हुन्छ होइन।
होइन, अघि एक घन्टा
अब नेक्स्ट टाइम गरौँ होला, नेक्स्ट टाइम गरौँ होइन, नेक्स्ट टाइम गरौँ छोडिदिनु।
सरी, नेक्स्ट टाइम भन्नुभएको।
यो चाहिँ अब यो ठिक छैन, यो ठिक छैन, के गरिदिनुहोस् होइन।
होइन, हजुरले
अब के उहाँलाई अब अर्कोको लागि 10-15 मिनट टाइम, यसको लागि 10-15 मिनट टाइम होइन होइन भने होइन, उहाँले 10-15 मिनट टाइम माग्नु।
यो हुने भने क्यामेरा रोल हुन्छ, सिधै बस्छ, कहीँ मुभमेन्ट हुन पाइन्न, मुभमेन्ट हुन पाइन्न होइन, मुभमेन्ट हुन पाइन्न।
भन्छु है म तपाईँहरूलाई लास्ट चान्स 10 मिनट रोकेर तपाईँले भनेकै पेज फेरि तपाईँको अगाडिबाट लेख्दा हुन्छ कि हुँदैन? यही पेज तर 10 मिनट रोकेर 10 मिनट।
हाम्रो क्यामेरा रोल हुन्छ, तपाईँहरूको मुभमेन्ट उहाँको मुभमेन्ट हुन पाइन्न। त्यही हो। ल ल, अघि क्यामेरा अफ भएछ, किन अफ भएछ? हाम्रो अन्तिम अफ भएछ, किन अफ भएछ यो क्यामेरा? किन अफ गरेको थियो यो क्यामेरा?
एकछिन एकछिन कुरा सुनिदिनुहोस् है, धेरै हल्ला भयो। उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ, सक्नुहुन्छ कि होइन?
होइन भने किन?
उहाँहरूले के भनेको छ, क्यामेरा अन हुन्छ, यही सबै कुरा हुन्छ, तपाईँहरू देखाइदिनु सक्नुहुन्छ? सक्नुहुन्छ?
सक्नुहुन्छ,
चुप लाग्नु न।
उहाँले माग छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन, त्यो सक्नुहुन्छ तपाईँ?
कस्तो भनेपछि त सर
होइन भनेपछि
हो र हो कि
अनि मैले ती गर्नु साथमा मैले आफ्नो अलिअलि काम पनि गर्नुपर्छ, अनि त्यो पछि मैले गर्ने हो।
अलिअलि काम त के फेरि?
एकछिन बाहिर गएर 10
उहाँहरू
त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने, भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न।
राइट।
होइन, सुन्नु सुन्नु, अरे यार तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर, हाम्रो क्यामेरा अन हुन्छ, हामी पनि यही हुन्छौँ, तपाईँ सक्नुहुन्छ भने देखाउनु, छैन भने नै हुनु।
है यो मैले लेखेर पनि देखाएको छु है, तिनटै पेज मजाको मिलेको छ।
हाम्रो अगाडि लेखेको होइन, हाम्रो क्यामेरा
कतै जानुहुन्न, क्यामेरा पनि आउनुहुन्छ, सक्नुहुन्छ?
त्यो कुनामा बसेर हुन्छ।
सक्नुहुन्छ होइन? क्यामेरा
कुना।
कुना हुँदैन, कुना हुँदैन।
भयो त्यसो भए सक्नुहुन्छ।
तपाईँहरूले टाइम पनि दिएकै हो।
क्यामेरा हुन पाइन्न त।
अघि एक घन्टा दिइसक्यो त।
एक घन्टा दिएको होइन, अघि एक घन्टा त दिइसक्यो त, अब कहाँ 10 मिनट?
ठिक छ, त्यो दिने भए क्यामेरा उहाँपट्टि त्यही
अब दिने
आधी पेज लेखेको छ, म त्यही सम्झिन सक्छु।
अघि मेमोराइज गरेर लेखेको त, अनि
फेरि टाइम चाहिन्छ अरे।
हामी कहिलेसम्म झुक्किने क्या?
बस्नुहोस्, म यता लेख्छु है।
त्यति मान्दिनु।
ल तपाईँहरूको पनि त उहाँको कुरा पनि त मान्नु।
सर, एकैछिन, उहाँले के भन्नुभएको क्लियरली भन्नुहोस् त।
हजुर,
उहाँले के भन्नुभएको अहिले चाहिँ के गर्ने?
उहाँले के भन्नुभएको छ, तपाईँहरू त्यो पछाडि त्यो कुनामा बसिदिनुहोस्, म लेख्छु।
हाम्रो क्यामेरा रोल गरेर खिच्न पाउँछ भनेर लेखेको।
तपाईँहरू पाउँछ पाउँछ। क्यामेरा
हाम्रो यस्तो के होइन भनेको थियो के भने उहाँले कुनामा के लेख्नु पर्यो? मेमोरी भएको त्यो टेबल बसेको नि त, हामीले पनि हाम्रो त हेर्नु टोकेको त्यो हो क्या कुरो खास चाहिँ।
उहाँले त्यो फर्मुला पढ्न त 1.5 घन्टा 2
फर्मुला त्यो बाहिर आवाज निकाल्नु पर्दैन होला नि त।
फर्मुला मनमा नै पढे भइगयो।
फर्मुला मनमा नै पढ्नु होला, आवाज निकाल्नु पर्दैन। हाम्रो क्यामेरा चाहिँ तपाईँपट्टि तेर्सिन्छ त्यही हो।
अब लाइभ चाहिँ उहाँले मान्नु, लाइभ चाहिँ उहाँले मान्नु।
बहिष्कार गरौँ भनेर भन्नु न।
ठिकै छ, हामी क्यामेरा बन्द गरिदिन्छौँ, तर हामी त हेर्छौँ त्यहाँबाट,
क्यामेरा अफ, हामी हेर्छौँ है त, हेर्छौँ हामी ल।
हामी त हेर्छौँ त्यहाँबाट।
ल तपाईँहरूले क्यामेरा बन्द गरेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। त्यहाँ जानुहोस्, तपाईँहरू साइडमा गएर आनन्दले हेर्नुहोस्।
क्यामेरा बन्द चाहिँ किन गरे?
क्यामेरा बन्द गरेर सबै
ल बन्द भयो।
साथीले आज प्रमाणित गरिदिनु हुनेछ एक्रस the Teesta. यसबाट एउटा पेज तपाईँले गरिदिए हुन्छ, धेरै चाहिँदैन। र अर्को After the Newtons America and the Crossroad written by Francis Fukuyama, सम्झनाका गच्छेडाहरू तिनवटा छ। एउटाबाट केवल दुई पेज गरिदिए म तपाईँलाई खादा उडाउँछु। यो किताबमा मेरो पखेटा थिएन, बाइक पङ्चर भयो, आउँदा आउँदै ढिलो भयो। यसबाट
दाजु
आज गरिदिउँ न एक पेज। तपाईँले सक्नु भएन, यो सक्नु भएन।
हेलो, आज एउटा के भयो है हजुर, हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है। र जे होस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो, मेरो क्रियाकलाप पनि हेरिसक्नुभयो र अब ठिकै छ, नदेखाउने भनेको थिएँ।
हाम्रो उनको माछा दाइले चाहिँ तपाईँले त्यहाँ गरिरहेको बेला म लाइभ हेरेँ है, मैले साथीहरूले भनिदिनुपर्छ, उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन, कानमा लाँदै यसो गर्नुभयो, त्यो गरेर के हो यो प्रश्न?
हजुर।
उहाँले तपाईँले कानमा लाँदै भिडियो छ, हामीसँग भिडियो छ, होइन?
म एउटा क्वेसन सोध्छु है।
तपाईँले भन्नुपर्छ, होइन, काम नो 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 नेभर, मसँग भिडियो छ तपाईँको,
एकछिन है, मेरो एउटा क्वेसन।
है, कानमा लाँदै यस्तो गर्ने,
ल एउटा क्वेसन
एकछिन मेरो कुरा सुनिदिने कि थोरै है, मेरो कुरा सुनिदिनु न ल एकछिन। हेलो दाजु, उहाँले आफ्नो ठाउँमा के गर्नुभयो, उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गरेर नेपालीले सक्छ तर तालिका पनि हुँदैन, जहाँ पनि के हुन्छ यस्तै हुन्छ, आलोचना विवाद हुने हुन्छ क्या।
नेपालीहरू खत्तम छन् क्या। सुन्नु न, तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर, उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो। पुण्य गौतम किताब लिएर आउनुभयो, उहाँको किताब पनि फर्काइदिनु भयो, किन हो?
एकछिन पुण्य गौतम सर त्यहीँ बस्नु एकछिन।
छ पनि।
है हेर्नु न, एकछिन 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 है, म पनि त एकछिन है, म पनि त मान्छे हो होइन त, मलाई पनि त रेस्ट चाहिन्छ त, चाहिँदैन होइन? एकछिन है, एकछिन सुन्नु न, सुन्नु न है, एकैछिन है, सुन्नु न है। उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु भने म दाजु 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 हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले
अब दोहोऱ्याएर विजय केस नआओस्, आजदेखि विजय केस
ल सबैलाई धन्यवाद है।
अघिकोमा मेरो थोरै जोड है, तपाईँले लेख्न त लेख्नुभयो अघि 333, मैले एकछिन म सोधौँ न, एकछिन सोधौँ न, म 333 लेख्नुभयो तर एउटा सेन्टेन्स मात्रै लेख्नुभयो, मैले अपेक्षा गरेको थिएँ एक पेजै लेख्नुहुन्छ भन्ने।
होइन, एकछिन यस्तो, उहाँहरूले प्याराग्राफ नै भन्नुभएको थियो, प्याराग्राफ नै भन्नुभएको थियो है। अब यो बुकको प्याराग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो दाजु। अब त्यही हो दाजु। हस्, ल सम्पूर्णलाई म यहाँबाट बिदा हुन्छु। माया साथ सपोर्ट सधैँभरि पाइराखौँ भन्दै म यो रिपोर्टरसँग बिदा हुन्छु। बाई।
विजय साईले एउटा प्रश्न यहाँ सुन्नु, मेरो प्रश्न
होइन
तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँ आउनुहुन्न, तपाईँसँग आउने हामी तपाईँको लागि आउने कि तपाईँ आफन्तको लागि आउने?
है,
यहाँ
ए उहाँहरू चाहिँ अब मेरो लागि के भइहाल्छ कि कसरी?
ए मेरो प्रश्न सुन्नु है, हामी विजय साई भनेर आउँछौँ यहाँ होइन है, मलाई क्यामेरा अन गरेर सुन्नु है, यहाँ सुन्नु है, मेरो प्रश्न सबैलाई है, हामी यहाँ विजय साई भनेर आउँछौँ, तर विजय साई भन्दा पर्दा व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हाम्रै पत्रकार मान्नु हुँदो रहेछ होइन, मान्नु हुँदो रहेछ। अब जब पत्रकार भन्छ तपाईँले हात तान्दा तान्दा ढकेलेर राख्नुहुन्छ पत्रकारलाई। हामी तपाईँलाई आएको हो नि त, तपाईँको व्यक्तिको लागि आएको होइन नि त। तपाईँको व्यक्ति कि तपाईँको आफन्त कि तपाईँले बडीगार्ड ल्याउनु भएको उहाँहरू तपाईँको बडीगार्ड भएको हो।
दाजु है, एकछिन हो, मेरो बडीगार्ड होइन, उहाँहरू अङ्कल हो।
नभए किन पत्रकारलाई हात लाउनु त?
एकछिन, उहाँहरू अङ्कल हो, एकछिन हस् हुन्छ, उहाँहरू अङ्कल हो, सरहरू हो, किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ, अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन, तँलाई मार्छु, तँलाई के गर्छु भने त्यसरी मलाई उसले केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है।
पत्रकार हात लाउनु मेरो प्रश्न यही हो होइन, होइन यो छोड्नु न। तपाईँको अगाडि क्यामेरा हुन्छ, तपाईँ कोही आएर मार्दैन त, है।
होइन, बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है।
तर यहाँ चाहिँ किन पत्रकारले यो गर्छ त? पत्रकारले गर्नुहुन्न, खेल्नुहुन्छ, बाहिर जा भन्नुहुन्छ, यो त उहाँहरू तपाईँले बडीगार्ड ल्याउनु भएको होइन।
होइन दाजु, यस्तो बडीगार्ड के पनि दाजु, यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है, राम्रो पोजिटिभ सोचिदिनु दाजु होइन, उहाँले यस्तो गर्नु।
होइन, यो त अलिकति म विजय साई आओस्, म त्यो आज अन्तिम तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, र आज अन्तिम पनि भयो र डेमो पनि देखाएँ। अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु।